अङ्कल हुनुहुन्छ, उहाँ अङ्कल बिहानै रक्सी खान कतै गइसक्नु भयो कि घरमै हुनुहुन्छ, उहाँलाई बोलाउन जान्छु। आज चाहिँ मेरो घरमा मासु कुट्ने अनि काम सकेर काठमाडौँ जानु छ। मेरो बाबु चाहिँ पढ्दैछ, अनि अब आफू भएन भने बच्चाको बिल्ली बाटो हुन्छ, पढाइमा ध्यान हुँदैन। खर्च गरे गरे गर्नुहुन्छ।
उयो
यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म पनि हजुरहरूको सामु उपस्थित भइसकेको छु। आशा छ माया र सपोर्ट गरिदिनुहुन्छ होला भनेर। आजसम्म पनि म गाउँमै छु। मैले चाहिँ बिहान उठेर पूजापाठ नुहाइधुवाइ सबै सकिसकेको छु। अहिले चाहिँ म घरदेखि माथि डाँडातिर जाँदैछु। मेरो चाहिँ सानो सानो काम छ। गाउँको अवस्था चाहिँ यस्तो छ साथीहरू, पुरै शीत परेर पानी परे जस्तै हुन्छ। ढकमक्कै कुहिरो लागेर केही छैन। म चाहिँ मोजा सोजा लाएर तातो बनेर हिँडेको। यहाँ खेताला खोज्छु एकजना, अनि त्यहाँदेखि एकजना अङ्कल हुनुहुन्छ। उहाँ अङ्कल बिहानै रक्सी खान कतै गइसक्नु भयो कि घरमै हुनुहुन्छ, उहाँलाई बोलाउन जान्छु। आज चाहिँ मेरो घरमा मासु कुट्ने अनि काम सकेर काठमाडौँ जानु छ। मेरो बाबु चाहिँ पढ्दैछ, अनि अब आफू भएन भने छैन कि उठेर गइसक्यो, चाबी लगाइसक्यो रहेछ क्या। अङ्कल उठ्नु भएको छैन?
हजुर किन
आज हाम्रो मासु कुट्नुपर्छ है।
मास?
अँ
ए ल
कहाँ जान्न, बिहानै कता हिँड्नुहुन्छ तपाईँ त त्यही भएर आएको। खाना उतै पकाउँछु, 10 बजीतिर आउनु ल।
ल, अलि 10 बजे त अलिक राखिन्छन्।
कति बजे त?
आउनु त 10 बजीतिर आउँला।
अँ
मास चाहिँ अलि त्यो घाम ओझाउ त्यो लाग्नु थाल्छ नि, त्यहाँबाट उठाएर अनि कुट्न पर्छ।
अँ अनि आइहाल्नु न, 10 बजी आउँदा चाहिँ के हुन्छ त?
अनि आउँछु त नि।
10 बजी आउनु, खाना माथि नै मैले पकाउँछु ल, मिठो पारेर खाना पकाउँछु।
ल
10 बजी आउनु नि, अन्त हिँड्ने होइन लठाएर रक्सी सक्सी खाएर।
होइन, अन्त त कहाँ गएको छु र,
अब अस्ति काम गरेर सबै पैसा दिएँ, रक्सी खाएर मातेर हिँड्छु, आउँदै आएँ। हिजो पज्याउनु भने आउनु ल।
अन्त कतै पनि गएको छैन। हिजो नि दिनभरि घरै थिएँ कि अस्ति पनि।
हिजो दिनभरि घरमै हो, के गरेर बस्नुभयो त घरमा?
म भर्खर उठेर।
घरको अवस्था चाहिँ यस्तो छ साथीहरू। अङ्कल चाहिँ भित्र सुत्नु भएको। अनि म साथीहरू त्यो अङ्कल हुनुहुन्छ नि त सजिलो, अङ्कललाई म भएर दिउँसो मासु पिट्छौँ अनि भोलि गइहाल्ने हो काठमाडौँ। साथीहरू बच्चासँगै ल्यायो भने चाहिँ सजिलो हुन्छ, बच्चा ल्याएन भने चाहिँ टेन्सन हुन्छ, पढाइमा बाधा पर्छ। त्यही भएर हेर्नु न यहाँ कुहिरो फुल यस्तो छ। मेरो घर चाहिँ यो निलो जस्ता लगाएको यस्तो घर छ मेरो चाहिँ। भाग्यले साथ दियो भने एक दुई तले बनाउने सपना छ एक दुई वर्षमा साथीहरू, होला नि त। कालो कालो छ बाटो चाहिँ। माथि पसल हिँडेको म चाहिँ तरकारी किन्नलाई, काउलीहरू ल्याएको थियो, सकिहाल्यो साथीहरू। घरमा आएर पनि दाल पाकिसक्यो मेरो चाहिँ, दाल पाक्दैछ। यहाँ टमाटर काटिसकेँ, प्याज काटिसकेँ। दर्शक दिनहरू कुहिरो लागेर जाडो भएर मान्छेलाई हैरान पारेर यहाँ बिहानै हजुरहरूको सामु गएको थिएँ नि म एकजना अङ्कल बोलाउन, उहाँ चाहिँ आइसक्नु भयो। आएर चाउचाउ खानु हुँदैछ। यस्तो कुहिरो लाग्छ यहाँ चाहिँ। यो 12 बजीसम्म यस्तै हो। आज चाहिँ मेरो काम छ, बेसरी काम गर्ने। अङ्कललाई चिया सिया दिएर पनि यहाँनिर यसरी अल्मलाउनु पर्छ, नत्र अङ्कल भागिहाल्नुहुन्छ होइन। मेरो चाहिँ एकदमै दाहिने
धान त कहाँ भाग्नु।
हात हुनुहुन्छ, काम सघाइदिनुहुन्छ होइन। यो घर बनाउन सबै अङ्कलले काम सघाइदिनु भएको हो। 18-20 दिन खर्च गरे गरे गर्नुहुन्छ, रौसीलाई मात्रै खर्च, अरूलाई खर्च गर्ने हो र?
उयो हेर नि, यहीँ खाएर म यहीँ बनाउँछु भनेर घर आउने क्या। बेलुका पनि आएर
रामामामा त्यसरी माया गर्यो अङ्कललाई। मैले जस्तै माया गर्छन् अरूले।
गर्छ नि। मजुरतिर पनि 4-5 दिन भयो।
मैले खाना दिन्छु, पैसा दिन्छु, अनि
हरिणीहरू कहाँ गए पनि भात पनि बनाउँछु भन्छ। अनि बिहान
एक्लै हुनुहुन्छ अङ्कल भनेर माया गर्छु, अनि अरूले दिन्छन्?
अनि काममा गयो, फेरि केटा बेसीबाट आयो, किन भात हो। अब मुढे कहाँ गयो भने पनि बिहान भात, अनि हजुरबा भन्छ भात खान यहीँ भन्छ नि,
सबैभन्दा माया गर्ने भनेको यहाँ सुशीला हो अनि हाम्रो आमा।
यहीँ दिन्छ गीत
विष्णु आन्टीले बोलाएर नि त अनि काम गर्न किन नजानु भए? विष्णु आन्टीले काम गर्न बोलाएको, तिमीले तिम्रामा मात्रै आउँछन् हाम्रामा आउँदैनन् भनिरहनु भएको थियो।
को भन्छ?
विष्णु के ज्ञानी अङ्कलको बुढी
ए अनि मेलाको मेलै अनि गइदिन्छु चाहिँ। अब मेलामा परेको किन भन्दै त गइदिइहाल्थेँ नि। उनी खाना दिन्छ, पैसा दिन्छ, मासु
पैसा दिँदैनन्,
पैसा दिन्छ।
अनि पैसा दिएपछि त जानु पर्ने काम गर्न लठारो
अनि म बेसी त्यतिखेर धान लाउँदा हिँडे हिँडे कि त मेलो, अब फेरि धान लाउनु मेलो गएपछि ढाँटिदिनु भएन।
हो नि, अर्काले ढाँट्ने हो त।
खोइ बहिनी म पाउने मेला मेलै भन्छु। अनि आफू त मेलो नभएकोमा चाहिँ अनि फेरि उसै हुँदैन।
ढाँट्न त भएन नि त। अनि
त्यही त नि, अर्का मेरो परेको छ भने पनि म भन्दिनँ।
मेरोमा जस्तै हात हाती पैसा दिँदैनन् कसैले पनि, मैले जस्तो हात हाती पैसा दिँदैनन्।
दिन्छ, मैलुमतिर पनि दिन्छ।
लठारे कति दिन धारा पैसा दिँदैन अझ।
अनि ऊ हरिणीहरूले पनि दिन्छ, मुढेले पनि दिन्छ।
आजको स्पेसली खाना चाहिँ गाइज मासु दाल भात पाक्दैछ। फाइनली खाना पनि पाकिसक्यो मेरो चाहिँ।
वनमा काठमाडौँ गयो त
अङ्कललाई चाहिँ खाना दिइरहेको छु, यहाँ फकाइरहेको छु काम गर्नलाई, नत्र हिँडिहाल्नुहुन्छ रक्सीले गर्दा। गाइज यहाँ देख्नु सक्नु अङ्कल कामेर ल हेर्नु, रक्सी भन्ने कुरा कस्तो चिज हो, रक्सी नखाएपछि थर शरीर काम्ने।
गला क्या नानी
पनि भएको
त्यो भएको छैन।
जाडो होइन रक्सी, तपाईँको रक्सी हो
रोग छैन।
बटारेले सधैँ खायो। ऊ अङ्कल कामेकै खाएनन्, गुन्टे अङ्कल काम्नु भएको छैन त,
म त
अनि मलाई सन्चो छैन नि, 2 दिन बनाउँछु त्यो
थर कामे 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 कामे।
रातभरि
मलाई त
सुत्ने दिँदैनन्।
कसले सुत्न दिँदैन?
अर्काले कराउनु
खाना कस्तो छ अङ्कल? अनि माया लागेर अब आएर खा बस के भयो भन्ने छैनन्। अनि काम गरे नि नगरे नि म चाहिँ धेरै माया गर्छु गाइस, गरिब दुखीलाई चाहिँ माया गर्नुपर्छ। अब गरिब त के गरिब, धेरै धनी मान्छे हो, तर यो रक्सीले अवस्था यस्तो बनाएको हो।
बिचरा टुराटुरी टुराटुरी भयो क्या नानी।